विगत केही समय यता पोखरा आसपास विशेष गरी यस वडा प्रहरी कार्यालय बैदा मातहतका क्षेत्रमा भएका चोरीका घटनाहरूमा सूक्ष्म ढङ्गले हामीले अनुसन्धान गरिरहेको अवस्था थियो। यसै क्रममा मिति 2081 जेठ महिना 12 गते पोखरा 17 घारीपाटन स्थित लक्ष्मीकान्त शर्मा र सोही घरमा डेरा गरी बस्ने कृष्णजी पौडेलको कोठाबाट मूल ढोका तथा अन्य ढोकाहरू समेत फोडी सरसामान, सुन लगायतका गरगहनाहरू र अन्य सरसामान समेत चोरी भएको भन्ने सूचना प्राप्त भयो। जसअनुसार सुरुको प्रारम्भिक रिपोर्टमा लक्ष्मीकान्त शर्माको घरबाट अन्दाजी 39 तोला सुन र क्यामेरा, घडी समेतका अन्य 10 लाख बराबरका सरसामानहरू र नगद समेत चोरी भएको प्रारम्भिक रिपोर्ट हामीलाई प्राप्त भयो। त्यसैगरी उहाँको घरमा डेरा कोठामा बस्ने कृष्णजी पौडेलको कोठाबाट समेत 3 तोला सुन र अन्य सरसामानहरू र नगद समेत चोरी भएको हामीलाई सूचना प्राप्त भयो। उल्लेखित सूचना प्राप्त हुनसाथ संयुक्त रूपमा तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र यस कार्यालय समेतको संयुक्त अनुसन्धान टोलीले प्रारम्भिक घटनास्थल मुचुल्का सूचना सङ्कलन विश्लेषण गरी त्यो वडा एरियामा भएका सिसी क्यामेराहरूको फुटेज समेत विश्लेषण गरियो र वैज्ञानिक तथा प्राविधिक विश्लेषण गरियो। घटना सम्बन्धमा शङ्कास्पद विभिन्न व्यक्तिहरूलाई बोलाएर सोधपुछ समेत गरियो र पहिला समेत कारागारबाट चोरी मुद्दामा छुटेका चोरहरूलाई समेत हामीले सूक्ष्म निगरानीमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढायौँ। यो सबै अनुसन्धान प्रक्रियाहरूको निष्कर्षको आधारमा हामीले जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 22 घर भई हाल ऐजन वडा नम्बर 13 मियापाटन बस्ने वर्ष 21को नवीन नेपालीलाई उक्त घटनामा संलग्न भएको आशंकामा 2081 साल जेठ 26 गते बिहान 7:30 बजे निजको डेरा कोठाबाटै पक्राउ गर्न सफल भयौँ र साथै निजको डेरा कोठाबाट उक्त घटनामा चोरी भएको मोबाइल, सिम कार्ड थान 2, लत्ता कपडाहरू र कालो माला फेला पारी निजलाई तत्कालै चाहिँ सोधपुछ गरियो। सोधपुछको क्रममा उक्त घटनामा मुख्य अभियुक्त जिल्ला गोर्खा अजिरकोट गाउँपालिका वडा नम्बर 2 घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 4 गैरापाटन बस्ने वर्ष 29का सुभाष थापा मगर रहेको खुल्न आयो र सोही सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निज सुभाष थापा मगरलाई सोही मितिमा अन्दाजी 9:30 बजेको समयमा पोखरा महानगरपालिका वडा नम्बर 36 बुढी बजार नजिक सुन्दर बजार भन्ने स्थानमा लुकीछिपी बसेको अवस्थामा फेला पारी निजहरू दुवैजनालाई नियन्त्रणमा लिइयो। हाल अहिले चाहिँ दुवैजनालाई हाम्रो सामु तपाईँहरू देख्न सक्नुहुन्छ। निजलाई नियन्त्रणमा लिई तत्कालै कानुन बमोजिम शरीर खानतलासी गर्ने क्रममा निजको साथबाट जिल्ला प्रशासन कार्यालय गोर्खाबाट जारी भएको राजकुमार नेपाली लेखिएको नागरिकताको प्रतिलिपि र निज सुभाष थापा मगरको आफ्नै फोटो रहेको नागरिकताको प्रतिलिपि फेला पार्यो र निजलाई सोधपुछको क्रममा राजकुमार नेपाली भन्ने व्यक्ति म नै हो र सुभाष मगर र राजकुमार नेपाली म नै हो भनेर चाहिँ निजले खुलाएको अवस्था छ र निजहरू दुवैजनाले प्रारम्भिक बयानको क्रममा यो चोरी कसुरमा संलग्नता स्वीकार गरेका छन् र उक्त उल्लेखित चोरीका सामानहरू सुभाष थापा मगर भन्ने राजकुमार नेपालीले पोखरा महानगरपालिका वडा नम्बर 7 स्थित आफ्नै डेरा कोठामा लुकाई छिपाई राखेको भन्ने चाहिँ निजको बयानको आधारमा हृदपूर्वक खानतलासी गर्दा कोठामा विभिन्न दसीका प्रमाणका सामानहरू फेला पारी बरामद गरी हाल चाहिँ सम्मानित जिल्ला अदालत कास्कीबाट चोरी तथा डाँका मुद्दामा 7 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि भइरहेको छ। क्यामेरा क्यानन कम्पनीको 4 थान र सोनी कम्पनीको 5 थान गरी 9 थान, ल्यापटप डेल, एसर समेतका विभिन्न कम्पनीका 15 थान चाहिँ ल्यापटप बरामद गरिएको छ भने त्यस्तै सामसुङ कम्पनीको टिभी 2 थान र भाँडा बर्तन विभिन्न चरेसका, काँचका, तामाका विभिन्न चाहिँ भाँडा बर्तनहरू 46वटा भाँडा बर्तनहरू समेत हामीले बरामद गरेका छौँ। त्यसै गरी कफी मेसिन थान 2 समेत फेलापारी बरामद गरिएको छ। नगद रकम 11,568 बरामद भएको छ भने विभिन्न ब्रान्डका घडीहरू 11 थान बरामद भएको छ र निजको नागरिकता प्रतिलिपि समेत, राजधानी प्रतिलिपि समेत सकलै रूपमा चाहिँ बरामद भएको छ। त्यसै गरी ड्रोन क्यामेरा थान 1, विभिन्न सानो ड्रोन क्यामेरा थान एक र चार्जरहरू समेत बरामद भएको छ। यसरी सरसर्ती हेर्दा हामीले हाम्रो अनुमानमा, हाम्रो मूल्याङ्कनमा विभिन्न निजको डेरा कोठाबाट यस चोरी सम्बन्धी कसुरमा बरामद गरिएको सरसामानको हालको बजार मूल्य 96,40,568 रहेको देखिन आएको छ। त्यसै गरी निजको डेरा कोठा खानतलासीको क्रममा चोरीका सरसामानसहित चोरी गर्दा प्रयोग हुने सामानहरू समेत विभिन्न फलामको रडहरू, विभिन्न चाहिँ पेन्चिसहरू, हेप्सा ब्लेडहरू, तार काट्न प्रयोग हुने औजारहरू, मसिनहरू समेत बरामद भएको अवस्था छ।